त्यहाँबाट 2 मिनटको बाटो पनि छैन होइन, अराउन्ड 1 मिनट समथिङको बाटो छ। त्यहाँबाट यहाँ आउँदाखेरि खलखल्ती पसिना आएको हेर्नु त। म गर्मी त सुरु भयो है गाइज, अब चाहिँ गर्मी सुरु भयो कतारमा। यहाँ कर्निस स्टेसनमा आइसकेपछि तपाईँ लेफ्ट साइड स्क्यान गरेर चाहिँ लेफ्ट साइड आउनुपर्ने हुन्छ। Exit number 3, way out to Al Bidda Park है त। देख्न सक्नुहुन्छ सुन्दर ब्युटिफुल नजर मेरो पछाडि है। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ, 5 मिनट छ बाँकी। आज चाहिँ
आज हाम्रो जेन्टलम्यानले चाहिँ 100 डेज कम्प्लिट गरेको छ। उहाँलाई चाहिँ उहाँको त्यो कन्सिस्टेन्सीको लागि चाहिँ होइन, उहाँको त्यो एफोर्ट र यो के भन्छ एनर्जीको लागि चाहिँ उहाँलाई सानो मेरो चाहिँ के भन्छ एप्रिसिएसन कन्ट्रिब्युट कि यस्तो हामीलाई यसरी मोटिभेट गर्नुभएको नि त।
उहाँले चाहिँ भन्नुभएको थियो धेरै धेरै धन्यवाद। देख्न सक्नुहुन्छ यस्तो चाहिँ अर्ग्यानिक पाराले चाहिँ हामी खाना खाँदैछौँ। सर यता हुनुहुन्छ है, यहाँनिर खाउस छ।
यसरी सेयर गर्नु पाउनु पनि भाग्य हुन्छ हाम्रो।
ए, त्यस्तो त नभन्नु न सर होइन, जे होस् रमाइलो हुन्छ गाइस, let's go. ल हेर्नुहोस् यो घर चाहिँ के खालको होला। ल हेर्नु यहाँ चाहिँ पहिला फाउन्टेन पनि थियो जस्तो छ होइन। ल हेर्नुहोस् यो guys, look at that man, यो चाहिँ अमेजिङै लाग्यो मलाई चाहिँ है। यो अहिले युजमा नरहेछ होइन, यो बन्दा बन्दै चाहिँ नि रोक्या जस्तो नि चाहिँ लाग्छ मलाई है। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान। आशा छ हजुरहरू सबैजना सन्चैरमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चैरमा छु। जस्ट वेकअप गरेर उठेर नुहाइधुवाइ गरेर चाहिँ अहिले चाहिँ कफीको साथ उपस्थित भएको छु। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइज है। त्यही त अर्ली मर्निङमा चाहिँ तितो कफीसँगै चाहिँ सुरुवात दिनको है। सो आज जाँदैछु ल्यान्डमार्क गाइज है। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 125 of 365 days guys है। 125 दिनसम्म आइपुगेका छौँ हामी guys. Come on guys, 125 days continuously vlogging every single day, it's not a easy guys है। हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि पनि सेम इनर्जी सेम स्पिरिट है। तपाईँको चाहिँ नि उस्तै किसिमको चाहिँ नि जोस जाँगर है। Amazing guys, amazing, thank you very much भन्न चाहन्छु अगेन एन्ड अगेन है। सो आज जाँदैछु म ल्यान्डमार्क गाइज है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। अलराइट गाइज, सो सदाको जसरी आज पनि मैले motivation quote, motivation of the day हालिसकेको छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छ भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया र त्यो हिसाबले चाहिँ हजुरको दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि हजुरले चाहिँ सफलता पाउनुहुनेछ गाइज है त। मोटिभेसन पाउनुहुनेछ, इनर्जी ऊर्जाहरू पाउनुहुनेछ है। सो आजको मोटिभेसन कोट के छ भन्दाखेरि स्टे प्यासन भनेको छ है। Stay patient, result take time, stay patient भनेको छ है। धैर्य राख्नुहोस्, परिणामलाई चाहिँ समय लाग्छ है। परिणाम आउनुको लागि चाहिँ समय लाग्छ, धैर्य राख्नुहोस्, निरन्तरता चाहिँ दिँदै जानुहोस्, अगाडि बढ्दै जानुहोस् तीव्र गतिमा है। अवश्य पनि रिजल्ट चाहिँ हजुरको नभएर अरू कसैको हुने छैन guys. Right, so yes guys, धैर्य धारण गरेर बस्नुहोला, सधैँ हतार नगर्नुहोला है। रिजल्ट आउनुको लागि समय लाग्न सक्छ है, तर पनि हरेस नखाइकन स्टे स्टडी गाइज, धैर्य भएर आनन्दसँग चाहिँ अगाडि बढ्नु होला है त guys. So yes guys, let's get started yeah, let's get started. आज जाँदैछु म ल्यान्डमार्क, हजुरलाई थाहै छ। सो let's go, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। स्टे सेफ गाइज है, have a good day ahead. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु ड्युटीको लागि है। सो जाँदैछु ल्यान्डमार्क, हजुरलाई थाहै छ या। ल्यान्डमार्कमा आज म मेट्रोमा जाने प्लान गरिरहेको छु गाइज। त्यो कारणले गर्दाखेरि चाहिँ म हिँडेर हिँडिरहेको छु, नत्र म प्रायः उबरमा जान्थेँ। आज समय पनि छ अलिकति होइन, त्यही भएर सर मेट्रोमा जानु पऱ्यो। म गोल्ड लाइनमा छु, यहाँबाट जानुपर्छ मुसरेफ, मुसरेफबाट चाहिँ रेड लाइनमा चाहिँ कर्नेस स्टेसनमा गइसकेपछि ल्यान्डमार्कको लागि चाहिँ गाडी बसिरहेको हुन्छ। टक्क चाहिँ त्यसमा गएपछि सरल ल्यान्डमार्कको पछाडि चाहिँ छोडिदिन्छ है त guys. Alright, easy and convenient, let's go guys with the metro station है त। अलराइट गाइज, सो यहाँ कर्नेस स्टेसनमा आइसकेपछि तपाईँ लेफ्ट साइड स्क्यान गरेर चाहिँ लेफ्ट साइड आउनुपर्ने हुन्छ। Exit number 3, way out to Al Bidda Park है त। सो त्यहाँनिरबाट चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अलराइट गाइज, स्टेसनबाट चाहिँ आउट भइसकेको छु र ल्यान्डमार्कको बस हुन्छ यतापट्टि राइट साइडमा है त। So yes guys, let's go. बिहान पख यस्तो घाम चर्किरहेको छ गाइज, छोडिदिनु है। पुरा दिउँसोको 12-1 बजे, 12-1 बजेको घाम जस्तो भइरहेछ। देख्न सक्नुहुन्छ सुन्दर ब्युटिफुल नजर मेरो पछाडि है। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ, 5 मिनट छ बाँकी। त्यसपछि सर बसमा जाने है त गाइज। गाइज देख्न सक्नुहुन्छ त्यहाँबाट 2 मिनटको बाटो पनि छैन होइन, अराउन्ड 1 मिनट समथिङको बाटो छ। त्यहाँबाट यहाँ आउँदाखेरि खलखल्ती पसिना आएको हेर्नु त, आमामामा गर्मी सुरु भयो है गाइज। अब चाहिँ गर्मी सुरु भयो खतरनाक। गाइज देख्न सक्नुहुन्छ म चाहिँ सिआरतिर आएको थिएँ है, टोयलेटतिर। ल्यान्डमार्कको चाहिँ अवस्था, मलको यतापट्टि क्यारीफोर है, त्यति धेरै बिजी छैन मल चाहिँ, अलिकति क्वाइट नै छ है। देख्न सक्नुहुन्छ रिनोभेसन चलिराखेको छ, त्यो कारणले गर्दाखेरि पनि होला है। But overall amazing guys, let's go guys. हामी चाहिँ यहाँ क्यारीफोरमा आइरहेका छौँ। सुदर्शन सर यता हुनुहुन्छ होइन। आज चाहिँ पुरै सरले चाहिँ
हेलो, आज हाम्रो जेन्टलम्यानले चाहिँ 100 डेज कम्प्लिट गरेको जुन छ उहाँलाई चाहिँ उहाँको त्यो कन्सिस्टेन्सीको लागि चाहिँ होइन, उहाँको त्यो एफोर्ट र यो के भन्छ एनर्जीको लागि चाहिँ उहाँलाई सानो मेरो चाहिँ के भन्छ एप्रिसिएसन कन्ट्रिब्युट कि यस्तो हामीलाई यसरी मोटिभेट गर्नुभएको नि त।
उहाँले चाहिँ भन्नुभएको थियो धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर है। सो लास्ट टाइम उहाँले भन्नुभएको थियो 100 दिन कम्प्लिट गर्नु, 100 दिन कम्प्लिट गरेपछि म तपाईँलाई केही न केही गर्छु भन्नुभएको थियो, मैले भनेको थिएँ हजुरलाई। सो आज 100 दिन कम्प्लिट गरेपछि चाहिँ उहाँसँग आज पहिलो भेट हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब आज हामी ल्याइएको छ के हो सर, ग्रिल एउटा होल चिकन, एउटा सिँगै सिँगै चिकन खान सकिन्छ कि सकिन्न दुईजनाले आज होइन।
आज हामी चाहिँ एकदम ग्रिल चिकन
त्यसपछि अब हेरौँ के हुन्छ।
त्यसपछि हामी यो चाहिँ तबुले लिँदैछौँ होइन, तबुले र
ल्याउ त, ल्याउ, यो ल्याउ, यो ल्याउ, हेल्दी खाना खानु पऱ्यो नि। यो के अरे, यो तबुले, त्यसपछि गार्लिक।
तबुले।
ल आजको हाम्रो चाहिँ यो भयो खबुस होइन, यो ओलिभ ओइल भयो, गार्लिक टोस्टेड भयो, अनि त्यसपछि यो भेजिटेबल। अनि क्यासियर चाहिँ हाम्रो सुदल सर चाहिँ बिहाइन्ड क्यासियर है, सेल्फ क्यासियर.
ल आजको खाना चाहिँ हाम्रो जेन्टलम्यानको 100 डेज पुगेको उपलक्ष्यमा। ल
Thank you very much guys. 100 day पुगेपछि आज पहिलोचोटि उहाँसँग भेट भएको गाइज। 125 दिन हो आज होइन, तर चाहिँ 100 डेजपछि 25 दिनपछि उहाँसँग भेट भयो होइन सर? तर पहिला अस्ति आउँदा हुनुहुन्थ्यो नि तपाईँ। So let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले ल्यान्डमार्कको बेसमेन्टमा छु र बेसमेन्टबाट चाहिँ म बाहिर जाँदैछु ब्रेक टाइममा। यसो चाहिँ कमर्सियल ब्याङ्कसम्म गएर आउनुपर्ने मेरो काम परेको छ, त्यो भएर चाहिँ म जाँदैछु है त। एकदम नजिकै छ ल्यान्डमार्कबाट नेक्स्ट ऊ हो। घाम चाहिँ झरक्क चर्किरहेको छ गाइस, देख्न सक्नुहुन्छ। Oh my goodness, look at that man. यस्तो राम्रो चाहिँ बगैँचा जस्तो पनि छ यतापट्टि है, यतापट्टि पनि यस्तै छ, ल हेर्नु होला है, देख्न सक्नुहुन्छ। अमेजिङ गाइस, अमेजिङ एक्सपिरियन्स है। सो आज चाहिँ day 125 of 365 days guys, 125 दिनमा चाहिँ हामी चाहिँ हिँडिराखेका छौँ है। हजुरहरूलाई चाहिँ अहिलेसम्म आउँदाखेरिको जर्नी, मेरो चाहिँ जुन एउटा एक्सप्लोर गर्ने भ्लग, डेली भ्लगिङ गर्ने चाहिँ जुन स्टाइल छ, जुन चाहिँ एउटा प्यासन छ, जुन इनर्जी छ, जुन स्पिरिट छ, कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु हजुरहरू सबैजनालाई है। हजुरहरूको एउटा एउटा सानो सानो सल्लाहले, हजुरहरूको एउटा एउटा सानो सानो सल्लाहले, एडभाइसले, चाहिँ फिडब्याकले मलाई चाहिँ धेरै ठुलो चाहिँ एउटा ऊर्जा, इनर्जी र सुधार गर्ने मौका दिनेछ है। त्यो कारणले गर्दाखेरि please guys, I encourage you to give me a feedback. Feedback is feedback, no good feedback, no bad feedback, okay? Feedback is feedback guys. देख्न सक्नुहुन्छ यो चाहिँ ल्यान्डमार्क हो है, यो चाहिँ ल्यान्डमार्क हो गाइस। र म जाँदैछु अहिले ल्यान्डमार्कबाट बाटो क्रस गरेर यतापट्टि है, देख्न सक्नुहुन्छ। त्यहाँनिर कमर्सियल ब्याङ्क छ, नजिकै छ, यहीँ नजिकै छ। त्यो ब्याङ्कमा गएर चाहिँ अलिकति थोरै काम परेको छ, त्यो कारणले गर्दा जाँदैछु गाइस है त। Right, let's go guys, ladies and gentlemen, let's explore the Landmark today. Amazing. Alright guys, म चाहिँ यहाँ कमर्सियल ब्याङ्कको नजिक आइसकेँ। यो कमर्सियल ब्याङ्कको बिल्डिङ देख्न सक्नुहुन्छ है। अब चाहिँ यहाँबाट भित्र गइसकेपछि कार्ड प्रिन्ट गर्नुपर्छ कि गाइस, अघि तपाईँहरूलाई मैले भनेको थिइनँ, एउटा काम छ भनेको थिएँ। कार्ड प्रिन्ट गर्नुपर्छ मेरो, अनि नयाँ कार्ड होइन, त्यो कारणले गर्दाखेरि प्रिन्ट गर्नको लागि गाइस, let's go. देख्न सक्नुहुन्छ, my card is being printed here. It will take a 90 second and it will drop down from there, so I can collect from there. All right guys, the card is ready for collections. You can just put your hand here and get the card, man. Look at that, man, look at that. This is my card, guys. Let's go. You can see the city center, guys. यो चाहिँ सिटी सेन्टर हो है। ल हेर्नुहोस् गाइज, म चाहिँ कमर्सियल ब्याङ्कबाट कार्ड प्रिन्ट गरेर आइराखेको थिएँ। यहाँनिर एउटा घर देखेँ, यस्तो किसिमको गुफा जस्तो घर देखेँ मैले। ल हेर्नुहोस् यहाँ गुफा, पक्कै पनि यो चाहिँ केही न केही एक्टिभिटीको लागि बनाइएको गुफा जस्तो नै छ। भित्र गएर हजुरलाई हल्का देखाउन चाहन्छु है। ल हेर्नुहोस्, यो घर चाहिँ के खालको होला। ल हेर्नु, यहाँ चाहिँ पहिला फाउन्टेन पनि थियो जस्तो छ होइन। ल हेर्नुहोस् यो guys, look at that man. यो चाहिँ अमेजिङै लाग्यो मलाई चाहिँ है। यो अहिले युजमा नरहेछ होइन, यो बन्दा बन्दै चाहिँ रोक्या जस्तो नै चाहिँ लाग्छ मलाई है। किनभने त्यहाँनिर देख्न सक्नुहुन्छ सामानहरू टन्नै छन् है। यस्तो खालको चाहिँ डिजाइन बनाएर चाहिँ कसले छोडाएर छ है। म यसो बाहिरबाट हेर्दाखेरि चाहिँ अचम्म लाग्यो कि घरको डिजाइन चाहिँ अमेजिङ छ, के रहेछ त भनेर चाहिँ भित्र गएको पुरा भ्याङ भुङ रहेछ। Alright guys, so I'm going back to Landmark है। म ल्यान्डमार्कमा जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ एज युजुअल देखाउने नै छु गाइस। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई।
गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले ड्युटी सकेर निस्किसकेको छु बाहिर। ल्यान्डमार्कबाट जाँदैछु बसमा। आउँदाखेरि पनि बसमा आएको थिएँ, तपाईँहरूलाई थाहै छ। अब जाँदाखेरि पनि सर बसमा जानु पऱ्यो गाइज है। घाम अस्ताइसकेको छ अहिले, आनन्द शीतलो भएको छ। अब सरर बसमा जाने गाइज है, किनभने धेरै टाढा छैन, नजिकै छ। बसमा जाँदा रमाइलो भयो, राम्रो भयो होइन भनेर चाहिँ म चाहिँ अब बसमा जाँदैछु। Let's go guys. And अब के हुन्छ कसो हुन्छ आउँदा आउँदो समयहरू बाँकी कुराहरू हजुरहरूलाई म देखाउने नै छु। Stay tuned guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ बस आइसकेको छ है। म जाँदैछु बसमा गाइस है। अब चाहिँ टक्क कार्ड। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बसबाट निस्केर अहिले जाँदैछु मेट्रो स्टेसनमा। देख्न सक्नुहुन्छ इभिनिङ भइसकेको छ। इभिनिङको चाहिँ भ्यू चाहिँ यस्तो देखिरहेको छ राम्रो सायद। सो अब म बिस्तारै बिस्तारै जाँदैछु घरतर्फ guys. Alright, let's go guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन है त। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ। बिहान उज्यालो हुँदाखेरि ड्युटी गएको थिएँ है। अहिले चाहिँ तपाईँको 7 बजेको छ, 7 बजे अँध्यारो भइसक्यो गाइस। अलराइट, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ अब के हुन्छ सबै कुराहरू हजुरलाई देखाउने छु। स्टे ट्युन गाइस है। Let's go guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। सो आज देखिसक्नुभयो डे 125 of 365 days. म आज गएको थिएँ ल्यान्डमार्क मल है। ल्यान्डमार्क मलको बाहिर भित्र सबै कुराहरू देखाउने कोसिस गरेँ। भित्र त अब पहिलेदेखि देखाइराखेकै थिएँ भित्र के छ कसो छ, नर्मल मल सिम्पल मल है। तर बाहिर गएर अलिकति चाहिँ नि बाहिरको दृश्यहरू पनि आज मैले चाहिँ म्याक्सिमम् देखाएको छु। हजुरले देखिसक्नु भएको छ। म ब्रेक टाइममा कमर्सियल ब्याङ्कमा पनि गएको थिएँ, कार्ड प्रिन्ट गर्नुपर्ने थियो है। सो यसरी नै मेरो आज day 25 of 365 days, 125 of 365 days has been successfully completed भन्न चाहन्छु गाइज। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। अगाडिका भिडियोहरू पनि हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। हजुरले दिएको फिडब्याकको हिसाबले मैले चाहिँ इम्प्रुभ गर्ने मौका मिल्नेछ। So please give feedback guys है त। हजुरहरूको feedback is so valid, so valuable guys. Alright, thank you very much भन्न चाहन्छु अगेन एन्ड अगेन गाइज। हजुरहरूको यो साथ सहयोग सपोर्टलाई 125 डेजसम्म आउनको लागि चाहिँ इजी थिएन guys, but with your love, care, support I made it happen guys. Wow, thank you very much. Alright, see you tomorrow guys. Take care of yourself.